आज पनि पानी परेर बिहानैदेखि पानी परिरहेको छ साथीहरू। यो मौसम त्यस्तै छ बर्खाको होइन। अब यसमा गुनासो गरेर हुनेवाला केही पनि छैन। खाजा खाने बेला भइसकेको छ साथीहरू। अब म चाहिँ खाजा खान्छु। म्याडमजीले चाउचाउ पनि 2 प्याकेट पकाएको क्या। अरे यो चाहिँ हो क्या घुम?
यो घुम त हो त नि।
ए यहाँ पनि रहेछ, घुम नै रहेछ तपाईँको नि। लु घुम चाहिँ हाम्रो यो पहाडतिर यस्तो उड्न छोडिसक्यो, यहाँ रहेछ हो ल। यहाँ हेर्नु त पैसा 9 ए होइन, मलाई त्यो 500 चाहिँ दिन्छ। अब हेर्नु त 9000 छ त्यहाँ। आज साम्बाङ लिम्बू 5 महिना पुरा भएको दिन, असार 26 गते। Bye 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 bye. त्यो के हो? यो चाहिँ दुधमा पो पकाएर खुवाउने अरे त। धनियाँ कति महँगो यार। थाक्सा थाक्सा चट्टै भुटपाट पार्ने हो अनि खाने हो। हेलो सेवारो नमस्कार साथीहरू, गुड मर्निङ, के छ खबर? स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा। नयाँ दिनको नयाँ भ्लग सुरु भइसकेको छ साथीहरू। सदा झैँ आगामी दिनमा पनि भइरहनेछन् साथीहरू, हेरेर साथ दिनुहोला। र बर्खा झरीले आफ्नो सिजनलाई पहिल्याउँदैछ, निरन्तरता दिँदैछ साथीहरू। आज पनि पानी परेर बिहानैदेखि पानी परिरहेको छ साथीहरू। यो मौसम त्यस्तै छ बर्खाको होइन। अब यसमा गुनासो गरेर हुनेवाला केही पनि छैन। र सदा चाहिँ मैले चाहिँ मेरो आफ्नो सम्पूर्ण बिहानको कामहरू सकेँ। बिहानको कामहरू सकेर होइन यताउता बिहान उठेर म पहिले चाहिँ खेतमा गएँ। खेतमा गएर के अवस्था रहेछ भनेर हेरेँ। हिजो बेलुकातिर अलिअलि टालटुल गरेको खासै भत्केको रहेछ, नत्र प्रायः भत्किन्छ क्या यो। अब त्यस्तै भइरहेछ, भत्किन्छ। आज केही भएको रहेनछ। र त्यस पछाडि म फार्मको काम सुरु गरेँ। पहिले दाना बनाएँ, त्यस पछाडि फार्महरू सफा गरेँ, दाना पानी हालिदिएँ होइन। त्यस पछाडि अब चाहिँ म त्यस पछाडि सफा चट भएर हातमुख धोएर लुगा सुगा फेरेर होइन, अब चाहिँ लगभग मेरो खाजा खाने बेला भएको छ साथीहरू। म खाजा खान जान्छु। म्याडमजीले खाजा बनाइरहेको छ होइन। अब के छ खाजा म गएर देखाउँछु साथीहरू तपाईँहरूलाई। र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ साथीहरू, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। र मेरो भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णले मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला साथीहरू भन्दै निरन्तर अघि बढ्छ मेरो भ्लग। साथीहरू हाम्रो चाहिँ खाजा टाइम रेडी भइसक्यो। के हो म्याडमजी, खाउँ पनि नभनी ग्वाम ग्वाम ज्यालो।
मैले कहाँ?
त्यहाँ एक बुटो खाइसकेको छ होइन। यो के हो? म त चाउमिन पो सोचिरहेको होइन पो।
त्यो चाहिँ के हो? चाउमिन होइन?
झोल हुन्छ चाउमिनको। अनि खाजा खाने बेला भइसकेको छ साथीहरू। अब म चाहिँ खाजा खान्छु। म्याडमजीले चाउचाउ पनि 2 प्याकेट पकाएको क्या हो। चट्टैसँगले बनाएर चाहिँ होइन, चाउचाउ, प्याज, खुर्सानी, अनि त्यस पछाडि यहाँ केरा पनि छ साथीहरू। केरा पनि खानुपर्छ, दामी हुन्छ साथीहरू। म चाहिँ खाजा खान्छु, हेर्दै गर्नु होला मेरो भिडियो। साथीहरू अहिले चाहिँ म छाता ओढेर बाहिर निस्केँ साथीहरू। बाहिर चाहिँ कहाँ निस्केको हो भन्दाखेरि यहाँ परतिर अस्ति यहाँ हाम्रो धान रोप्ने खेतालालाई दाम दिनुपर्ने थियो, दाम दिएको थिएन। पहिले म त्यहाँ दाम दिन जान्छु, त्यस पछाडि फर्केर लगभग म मासतिर जान्छु। केही सामान किन्नु छ, केही सामान भनेको म चाहिँ मिट सपमा जानु छ क्या, थाक्सा किन्नु जाने हो। अनि अब के हुन्छ बा, फर्केर घरतिरै आउँछु कि बा के गर्छु, जे गरे तापनि म एकछिन पछाडि जान्छु घर आएर। सरेसर गइनँ भने, नत्र म यहाँबाट म सरेसर जान्छु। र पानी परिरहेको छ, अल्छी लागिरहेछ बाहिर निस्किनु पनि, घरमै बसिरहँ जस्तो हुन्छ। तर अब बाहिर ननिस्की हुँदैन होइन, त्यही भएर बाहिर त निस्किनै पर्यो, काम परिहाल्छ। त्यही भएर अब बर्खा झरी छ है, दिक्क लागिरहेछ, तर दिक्क लागेर के गर्नु होइन।
भौतिक संरचनाहरू भत्किँदा ढल्दा पो सरकारलाई किचकिच गर्नु, सरकारसँग गुनासो गर्नु, सरकारको आलोचना गर्नु। प्राकृतिक रूपमा प्राकृतिक नै यस्तो भइदिएपछि त कोसँग गुनासो गर्नु होइन साथीहरू? त्यस्तै छ। त्यही भएर प्राकृतिकसँग गुनासो गर्नु मिल्दैन, छाता ओढ्ने हो, गाउँ डुल्ने हो। यहाँ चाहिँ रोपाइँ सकिएको रहेनछ। अस्ति मेरोमा रोपिदिने टोली नै यहाँ रोप्दै हुनुहुँदो रहेछ। यहाँ चाहिँ ठिक्क भयो, पानी परिरहेको थियो, नत्र यो डाँडा डाँडा छ, त्यति पानी आउनु गाह्रो हुने ठाउँ हो। उयो बहिनीको नाम के अरे? आफ्नैमा त खिच्दा हुन्छ होला नि। त्यो बहिनी छोरी क्या, उहाँको छोरी। ए ओ त्यो बिरामी भएर मेरोमा अलि लाउनु नआउने दाइ पनि पो रहेछ त।
म त घुम्ते झिक्नै साह्रै भएन।
घुम झिक्दा मात्रै राम्री देखिनु हुँदो रहेछ तपाईँ।
त्यही त, घुम ओढेर भारी भएँ मलाई। घुम पनि भारी हुँदो रहेछ साँच्चै नै होइन।
घुम को नि त अनि ढुङ्गा झोड। ए घुम त खासमा उहाँले पो ओढ्नु भएको रहेछ। यो चाहिँ हो क्या घुम?
यो घुम त हो त नि।
ए यहाँ पनि पो रहेछ, घुम नै रहेछ तपाईँको नि।
घुम
लु घुम चाहिँ हाम्रो यो पहाडतिर यस्तो ओढ्नु छोडिसक्यो, यहाँ रहेछ हो ल।
म पनि बनाउला भन्थेँ, खोइ जान्दिनँ खिच्नै मैले मोबाइलमा। उता जान दिदी, उतै म मार्छु।
यहाँ हेर्नु त पैसा 9000। ए होइन, मलाई त्यो 500 चाहिँ दिनु त। अब हेर्नु 9000 छ त्यहाँ।
9000 थियो त यहाँ त।
ए 10,000 थियो नि त पैसा साँच्ची। म साँच्ची 10,000 पुग्यो होइन। ल म त लिनु आउनु भएन अनि पुर्याउनु आएको।
भरे भरे फेरि।
ल भरे उ गरेर केही मिस्टेक छ भने भन्नु ल। ल ल धन्यवाद। मैले चाहिँ टोलीलाई पैसा छोडेर म चाहिँ हिँडेँ। जम्मा 9600 थियो, 600 चाहिँ कटाएर यता एकजना अर्को बहिनीलाई दिनुपर्ने थियो अरे उहाँहरूको हिसाब, त्यही भएर म चाहिँ यहाँबाट फर्केँ। उहाँहरू धान रोप्दै हुनुहुन्छ। असार अन्तिम अन्तिम बर्खा छ, असार महिना चाहिँ अन्तिम। अब धान त पछिसम्मै रोप्छ कतिले, तर यो एरियामा चाहिँ लगभग लगभग असारमा रोप्न सकिन्छ, असारभन्दा उता त्यति रोप्दैन यहाँ चाहिँ। अब अलिक मासतिर मासतिर त भर्खर हिल्याउँदै गरेको पनि देखिरहेको थिएँ। ओइ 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 ओइ, के गर्नुपर्ने यिनीहरूलाई? मार। के गर्नु यिनीहरूलाई? छोड। ए छोड ल, किन पो?
खोर्सानी भुवाक्क दिनु न टाउकोमा।
औ फेरि उता गयो।
आइज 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 आइज।
कुकुर कस्तो साह्रो फाइट खेल्यो, म त एकछिन मात्रै गर्छ होला भनेको त। कुकुर फाइट खेल्यो यसरी। अनि म पनि घरतिर आएँ। यो छाता चाहिँ घरमा पुर्याउँछु, पानी रह्यो नि त बाहिर, त्यही भएर घरमा आएँ। आज त असार 26 गते रहेछ होइन साम्बाङ लिम्बू। आज साम्बाङ लिम्बू 5 महिना पुरा भएको दिन, असार 26 गते होइन, 5 महिना पुरा भएर 6 महिनामा, आज भोलिदेखि 6 महिनाको रनिङ होइन। ल साथीहरू, अब चाहिँ म निस्केँ बाहिर, अब चाहिँ म बजार जान्छु है। है म्याडमजी, bye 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 bye. साथीहरू, म चाहिँ सामानहरू किनेर फर्किहालेँ सफारीमा। खासमा मेरो भाइ आउँदै थियो उता धनकुटाबाट, अनि भाइ पनि यतै होला भनेर फोन गरिनँ मैले। उसको भाउजूले म्याडमजीले कल गरेर भन्यो होला दाइ त्यतै आउँदैछ भनेर भने त भनेन छ, केटो चाहिँ अघि हिँडेछ। अनि म चाहिँ सामान किनेर म पनि अब घरतिर हिँडेँ साथीहरू। शिरमारी वन सालको पछ्यौरी हिरा जस्तो झलल सम्झिरहने त्यो मुहार, अब मैले बिर्सु कसरी, अब मैले बिर्सु कसरी। पानी है पर्यो, पानी है पर्यो, कहाँ पर्यो त्यो बुँदा, कहाँ पर्यो त्यो बुँदा, डाँडा काँडा सरर रसायो मरुँदा, शिरमारी भन्सालको पछ्यौरी। सिमसिम पानी पर्दैछ साथीहरू। म चाहिँ भाउन्ने चोक पुगेर फर्किसकेँ सामान ल्याएर। अब यहाँभित्र के सामान छ भन्ने कुरा चाहिँ म घरमा पुर्याएर देखाउँछु साथीहरू। घरमा पुगेर हेर्नुपर्छ। धैर्यता राखेर हेर्दै गर्नुहोस् मेरो भिडियोलाई साथीहरू। म चाहिँ यहाँ अघि म्याडमजीलाई गेट खुल्लै राख्नु है भनेर चाहिँ भनिदिएँ, तर गेट पो खुल्ला छ कि छैन, नत्र म यताबाट आउने थिइनँ। गेट खुल्ला नभएको भए चाहिँ। ओट, गेट चाहिँ खुल्लै रहेछ। ल, प्रवेश निषेध, कुकुरदेखि सावधान भनिएको छ साथीहरू। अब म चाहिँ यो गेट बन्द गर्छु। साथीहरू, मैले के के ल्याएको छु? मैले चाहिँ सामान ल्याइसकेँ। त्यो के हो? यो चाहिँ दुधमा पो पकाएर खुवाउने अरे त। त्यो चाहिँ देखाउनु नमिल्ने चिज हो होइन। अनि यहाँ चाहिँ धनियाँ छ। धनियाँ कति महँगो यार, 30 रुपियाँको। यो चाहिँ थाक्सा, थाक्सा चट्टै भुटपाट पार्ने हो अनि खाने हो। मासु दामी हालिदिएको छ होइन। म्याडम चाहिँ भात पकाइदिएको यति छिटै, कति छिटो?
यो दाल हो नि त, यो दाल हो नि।
हँ? कहाँबाट आएको यो दाल? थाक थाक गर्छ, जिउ चिलाउँछ। कति 4 बज्यो?
मैले मोबाइल हेरेको छैन है।
4 बज्यो जस्तो लाग्यो मलाई। अहिले म 3:45मा म यता आएको, 4 बजिसकेको साथीहरू। लगभग लगभग आजको मेरो भ्लग यति नै।
किनभने मेरो अब अन्य मेरो नियमित कामतिर अन्य भन्दो रहेछु म फेरि झुक्किएर साथीहरू, अन्य होइन नियमित काम, मेरो नियमित काममा जाने बेला भइसकेको छ भनेको मेरो फार्मको काम सुरु हुन लाग्यो साथीहरू। म यताउता गर्दाखेरि यत्तिकै साँझ परिजान्छ होइन, परिहाल्छ, मैले भिडियो पनि पोस्ट गर्नु पऱ्यो। त्यही कारणले गर्दाखेरि आजको भ्लगलाई टुङ्ग्याउन चाहन्छु साथीहरू। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरू पनि यस्तै यस्तै साथ र मायाको अपेक्षा राख्दछु साथीहरू। र मेरो च्यानललाई जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू, सब्सक्राइब गर्नुहोला। र मेरो भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णले मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नु, सेयर गरेर सम्पूर्ण आफ्नो आफन्त साथीभाइ माझ पुर्याइदिने कष्ट गर्नुहोला भन्दै अर्को नयाँ दिनको नयाँ भ्लगमा भेट्ने बाचासहित बिदा चाहन्छु। सेवारो, नमस्ते, बाई बाई, बाई बाई।